आज करिब 8 दिनसम्म निरन्तर रूपमा स्थानीय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका खेलाडी साथीहरूको उपस्थितिका बीचमा अत्यन्तै रोचक ढङ्गबाट यो 8 दिनसम्म लगातार निरन्तर यो कोहलपुर मुख्यमन्त्री कोहलपुर गोल्ड कप प्रतियोगिताको सञ्चालन पश्चात आज हामी समापनको चरणमा छौँ र फाइनल प्रतियोगिता सञ्चालन भइरहेको छ। फाइनल प्रतियोगिताको खेल सञ्चालनमा छ र यो बीचमा यो प्रतियोगितालाई सहयोग पुर्याउनु हुने आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा अनेकन कोणबाट यो प्रतियोगितालाई सफल बनाउनका लागि सहयोग पुर्याउनु हुने, सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा पनि म कोहलपुर नगरपालिकाको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले मुख्यमन्त्री कोहलपुर गोल्ड कप फुटबल प्रतियोगितालाई कोहलपुरको एउटा गौरवको खेल प्रतियोगिताका रूपमा स्वीकारिसकेका छौँ र यो स्वीकारोक्तिलाई यहाँको उपस्थितिले, कोहलपुरवासीले यसलाई चाहिँ नि थप हाम्रो चाहिँ नि प्रस्तावलाई अनुमोदन हुने गरी यहाँको उपस्थितिले पनि यो कुरालाई थप स्वीकारोक्तितर्फ चाहिँ नि लिएको छ। म धेरै लामो समय लिन्न, हामी समापन सत्रमा छौँ। अत्यन्तै सभ्य भव्य ढङ्गबाट यो प्रतियोगिता समापनको चरणसम्म प्रवेश गरेको छ। मैले विशेष गरी लुम्बिनी प्रदेश सरकारको तर्फबाटै प्रतिनिधित्व गरेर सदस्य सचिवको भूमिकामा रहनुभएका आदरणीय महानुभावजीलाई म केही कुरा राख्न चाहन्छु। अस्ति उद्घाटन सत्रको समारोहमा पनि मुख्यमन्त्रीजीले भन्नुभएको छ, वास्तवमा त्यो कुरासँग हामी पनि सहमत छौँ। लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री कप गोल्ड कप प्रतियोगिता भनेर नीति अथवा कानुन अथवा कार्यविधिहरू निर्माण नगरिसकेको अवस्था भएको कारणले हामीले यो प्रतियोगितालाई स्वामित्व ग्रहण गरि नसकेको कारणले गर्दा कहीँ कतै हामीलाई पनि अलिकति अप्ठ्यारो महसुस छ भन्ने कुरा गर्नुभएको थियो। र अहिले कोहलपुर नगरपालिकाले आफ्नो स्रोत व्यवस्थापनबाट जे जति हाम्रो सामर्थ्य छ त्यसको आधारमा रेसिङ सहारा क्लबसँगको समन्वयमा मुख्यमन्त्री कोहलपुर गोल्ड कपको तेस्रो संस्करणसम्म आइपुग्दा अब फेरि लुम्बिनी प्रदेश अन्तर्गत कुनै पनि क्लबहरूले अथवा कुनै पनि पालिकाहरूले मुख्यमन्त्री गोल्ड कपका नाममा प्रतियोगिताहरू सञ्चालन गर्ने प्रयासहरू भइरहेका छन् भने वैधानिकताका कुरामा अथवा निरन्तरताका कुरामा कोहलपुरमा सञ्चालित यो भव्य प्रतियोगितालाई लुम्बिनी प्रदेश सरकारले कानुन अथवा कानुन कार्यविधिहरू निर्माण गरेर यसको स्वामित्व ग्रहण गरेर अगाडि बढिदिनुपर्छ। यसका लागि लुम्बिनी प्रदेशका खेलकुद सदस्य सचिवको भूमिकामा रहनुभएका आदरणीय व्यक्तित्वले चाहिँ नि यसलाई सरकारसँग पनि, लुम्बिनी प्रदेश सरकारसँग पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने यो उपस्थितिले पनि यो कुरालाई देखाउँछ भने अर्को भूगोलका हिसाबले पनि हामी तीनवटा प्रदेशको केन्द्रमा छौँ। यो केन्द्रलाई थप व्यवस्थित ढङ्गबाट माथि उठाउनका लागि केवल पूर्वाधार विकासले मात्र नभइकन खेलकुदका माध्यमबाट पनि हामी चाहिँ प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि यो कोहलपुरको यो केन्द्रलाई, कोहलपुरको यो भूगोललाई माथि उठाउनका लागि जुन खालको प्रयत्न र प्रयास पालिकाको तर्फबाट पनि गरिरहेका छौँ, यसमा क्लबमा आबद्ध रहेका र फुटबललाई माया गर्ने तमाम कोहलपुरवासी युवा साथीहरूले जुन खालको जमर्को गरिरहनु भएको छ, यसलाई थप व्यवस्थित र यसलाई संस्थागत गर्नका लागि यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नका लागि लुम्बिनी प्रदेश खेलकुद समितिले पनि यसको चाहिँ नि ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। विशेष गरी किरण गौतमजी यहाँ हुनुहुन्छ, यसको अगुवाई, यसको इनिसिएसन गर्ने कुरा, यो प्रतियोगितालाई विभागीय मन्त्री हुँदै मुख्यमन्त्रीसम्म कन्भिन्स गर्ने कुरामा चाहिँ नि उहाँको ठुलो भूमिका रहन्छ। हामी आशा गर्छौँ उहाँ भर्खरै चाहिँ नि यो लुम्बिनी प्रदेश सरकारको खेलकुद परिषदको सदस्य सचिवको भूमिकामा चाहिँ नि हुनुहुन्छ। उहाँको पनि अझै लामो समय आफ्नो कार्यकाल बाँकी छ। उहाँको कार्यकाल र हाम्रो बाँकी रहेको कार्यकालमा एउटा यसलाई लुम्बिनी प्रदेश सरकारको एउटा पहिचानको प्रतियोगिताका रूपमा अगाडि बढाउनका लागि हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्नेछ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु।